ॐ शान्ती। आज पुस 10 गते मंगलबार 26/12/2023 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो मनुष्यबाट देवता बन्ने पढाइ हो। यस पढाइमा अलिकति पनि लापरवाही गर्नु हुँदैन। पढाइ पढेनौ भने धेरै पछुताउनु पर्नेछ। प्रश्न छ, कुन कुरामा ब्रह्मा बाबालाई अनुसरण गर्यौ भने उन्नति भइरहन्छ? उत्तर, जसरी ब्रह्मा बाबाले आफ्नो पुरा आहुति दिए अर्थात् सबै कुरा समर्पण गरे, त्यसै गरी फलो फादर गर। उन्नतिको साधन हो बाबाले रचेको यस रुद्र यज्ञमा आफ्नो आहुति दिनु अर्थात् बाबाको मद्दतगार बन्नु। तर यो ख्याल कहिल्यै पनि आउनु हुँदैन, मैले यति मद्दत गरे, यति दिएँ। बाबा त दाता हुनुहुन्छ, उहाँबाट तिमीले लिन्छौ दिँदैनौ। गीतमा छ, तुने रात गवाई सोके दिन गवाई खाके। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, यसको बारेमा पनि बच्चाहरूले सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, मैले बच्चाहरूसँग कुरा गर्छु, अरू कसैले पनि यसो भन्न सक्दैन। साधु सन्त महात्मा त धेरै छन्, कसैले भन्छन् यिनमा शक्ति छ। यहाँ त सबैका बाबा हुनुहुन्छ, उहाँ बसेर सम्झाउनुहुन्छ। धेरै बच्चाहरू छन् जसले सारा दिन बसेर खान्छन्, पिउँछन् र सुत्छन् अनि धेरै निदाउँछन्। यसबाट के होला? हिरा जस्तो जन्म गुमाइदिन्छन्। मायाले धेरै लापरवाही गराउँछ। कुम्भकर्णको निन्द्रामा मायाले सुताइदिएको छ। अब जगाउनेवाला आउनु भएको छ। अज्ञान निन्द्राबाट जाग। सारा सृष्टि, त्यसमा पनि खास गरी भारतवर्षमा अज्ञान नै अज्ञान छ। बाबा भन्नुहुन्छ, अब लापरवाही गर्यौ भने धेरै धेरै पछुताउनु पर्नेछ। फेरि पछुताएर त काम छैन। यहाँ मनुष्यबाट देवता बन्ने पढाइ हुन्छ। यस्तो अरू कसैले भन्न सक्दैन। यस्तो होइन, यो पनि त्यही ज्ञान हो। यो त पढाइ नै नयाँ हो। आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। त्यसो त यहाँ पनि धेरैलाई देवी भन्छन्। स्त्री देवी भइन् भने पुरुष देवता हुने भए। तर हामीले त सतयुगमा देवी देवता पद पाउने पुरुषार्थ गरिरहेका छौँ। त्यो त अवश्य सतयुग स्थापन गर्नेले नै प्राप्त गराउनुहुन्छ। सबै सत्सङ्ग भन्दा यहाँको कुरा अनौठो छ। जसले ईश्वरलाई सर्वव्यापी भन्छन् र अनेक अवतार बताउँछन्, उनीहरूसँग सोध, यदि ईश्वर सर्वव्यापी हुनुहुन्छ भने अवतार भन्ने पनि अवश्य ईश्वरकै अवतार होलान्। ठिक छ, त्यसो भए रचनाको आदि मध्य अन्तको रहस्य बताउनुहोस्। उनले केही पनि बताउन सक्ने छैनन्। भिन्न भिन्न प्रकारका हुन्छन्। रिद्धि सिद्धिवाला पनि छन्। नयाँ आत्मा आयो भने उसले पनि ताकत देखाउँछ। धर्म स्थापन गर्न नयाँ आत्माले प्रवेश गर्यो भने उसको नाम प्रख्यात भइहाल्छ। यहाँ शक्तिको कुरा छैन। तिमीले भन्छौ, शिव बाबा, म हजुरबाट स्वर्गको वर्षा लिनको लागि आएको छु। यसैलाई ईश्वरीय जन्मसिद्ध अधिकार भनिन्छ। तिमी ईश्वरीय सन्तान हौ। कोही पनि साधु सन्त महात्माले यस्तो भन्दैनन्, हामी बाप दादाका बच्चा हौ। तिमीलाई थाहा छ हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। बाबा भन्नुहुन्छ, पुरा वर्षा लिनु छ भने बाबाको यादमा रहने गर। बाबाले यहाँ नै पढाउनुहुन्छ। राजाई स्थापना भएपछि त यो पढाइ र पढाउनेवाला रहनु हुने छैन। यो ब्राह्मण कुल अहिले छ। भन्छन् हामी ब्रह्माका सन्तान हौ। ब्रह्मा कहिले आए? ब्रह्मा त सङ्गममा नै आउँछन् नि। प्रजापिता ब्रह्मा जसले ब्राह्मणहरूलाई रच्छन्, तिनीहरू त देवी देवता बन्छन्। त्यसपछि त ब्राह्मण रहँदैनन्। हामी फेरि देवता कुलमा जानेछौँ। फेरि कर्मकाण्डको लागि जो पुजारी ब्राह्मण बन्छन्, त्यो पूजा कुनै ऋषि मुनि आदिले सुरु गरेको हुनुपर्छ। द्वापरमा जब शिव आदिका मन्दिर बनाएर पूजा सुरु गर्छन्, त्यति बेला जो पूज्य देवी देवता थिए उनीहरू नै पुजारी बन्छन्। त्यस समयमा मन्दिरमा ब्राह्मण चाहिन्छ। त्यसैले त्यही समयमा ब्राह्मण पनि सुरु भएका हुन्। जो पूज्यबाट पुजारी बन्छन् उनीहरूलाई ब्राह्मण भनिँदैन। मन्दिरमा मूर्तिका अगाडि ब्राह्मण अवश्य हुनुपर्छ। त्यति बेला ती ब्राह्मण पनि निस्किए। यो भयो समाचार विस्तारमा। वास्तवमा यससँग पनि ज्ञानको सम्बन्ध छैन। ज्ञानले केवल भन्छ मनमना भव। तिमी बच्चाहरूलाई शिव बाबा र वर्षालाई याद गर भनियो। केवल याद गर्नाले मात्रै सबै लक्ष्मी नारायण बन्छन् त बन्दैनन्। फेरि पढाइ पढ्नुपर्ने छ।
जति धेरै सेवा गर्नेछन् त्यति उच्च पद पाउँछौ, त्यति नै गोल्डन स्पुन इन माउथ हुन्छ। नयाँ दुनियाँ बन्नमा परिवर्तन हुनमा समय त लाग्छ नि। विनाशपछि स्थापना हुन्छ, कलियुगपछि सतयुग हुन्छ। हुन त भूकम्प गइरहन्छन्, तर अनेक अधर्मको विनाश हुनु छ, ड्रामा पुरा हुन्छ। अहिले हामी बाबा कहाँ गएर फेरि नयाँ दुनियाँमा आउनेछौँ। अहिले हामी यस यज्ञका ब्राह्मण हौँ। शिव बाबाले 5000 वर्ष पहिला जस्तै रुद्र यज्ञ रच्नु भएको छ। यो सबैभन्दा ठुलो यज्ञ हो। यस यज्ञको सम्हाल गर्छौ तिमी सच्चा ब्राह्मणले। ती ब्राह्मणले त स्थूल यज्ञ रच्छन्, कुनै आपत्ति आदि आउँदै छ भने यज्ञ रच्छन्। सतयुगमा गुरु आदिको आवश्यकता थिएन। गुरु त्यहाँ हुन्छन् जहाँ सद्गतिको आवश्यक हुन्छ। अहिले यहाँ त अतः गुरु छन्। यति वेद शास्त्र आदि हुँदाहुँदै पनि भारतखण्डको यस्तो गति किन भएको छ? तिमीले लेख्न सक्छौ 5000 वर्ष पहिला जस्तै सबै मनुष्य कुम्भकर्णको घोर निन्द्रामा सुतिरहेका छन्। निदाउन त सबै निदाउँछन्, तर यो अज्ञान निन्द्राको कुरा हो। कोही पनि गुरु छैन जसले सद्गति दिन सकोस्। अब उज्यालो बनाउनेवाला को हुनुहुन्छ? तिमी बच्चाहरूलाई सम्झाइएको छ, परमपिता परमात्मा बिना अरूबाट उज्यालो हुन सक्दैन। अहिले त अथाह गुरु छन्, फेरि पनि अँध्यारो रात दुःख किन छ? सतयुगमा त अथाह सुख थियो। अब जब भगवानको श्रीमत मिल्छ तब सुख हुन्छ। रावणले नै भारतखण्डलाई पतित दुखी बनाएको छ। बाबा भन्नुहुन्छ, यस काम महाशत्रुलाई जित, पवित्रताको प्रतिज्ञा गर अनि नयाँ दुनियाँको मालिक बन्छौ। गुरुहरूले कहिल्यै पवित्र बन यस्तो भन्दैनन्। अहिले तिमी उज्यालोमा आएका छौ, त्यसैले गएर उनलाई सोध, संसार जुन यति सुखी थियो अहिले त्यति दुखी किन? तिमी बच्चाहरूलाई थाहा छ हामी नै देवता बन्छौँ। सन्यासी त झट्ट घरबार छोडेर निस्कन्छन्। उनीहरूको लागि भन्छन् सन्यासी पावन छन्। उनीहरूले यस्तो भन्दैनन् हामीले पावन बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। तिम्रो कुरा नै भिन्न छ। यस्तो नसम्झ, सबै सन्यासी पवित्र हुन्छन्। जबसम्म अवस्था मजबुत हुँदैन तबसम्म बुद्धियोग मित्र सम्बन्धीहरूमा गइरहन्छ। तिमीलाई देहसहित देहका सबै सम्बन्धलाई भुल भनिन्छ। त्यसको लागि कति मेहनत लाग्छ। यदि उनीहरूसँग सन्यास कहिले गर्नुभयो, लौकिक नाम के हो भनेर सोध्यो भने भन्नेछन् यी कुरा नसोध्नुहोस्, स्मृति किन दिलाउनुहुन्छ भन्छन्। कोही कोहीले त बताउँछन् पनि, फेरि उनीहरूसँग सोधियो तपाईले तत्कालै सबैलाई भुल्नुभयो कि याद आइरहन्छ? तपाई को हुनुहुन्छ? कसरी छोड्नुभयो? एक्लै हुनुहुन्थ्यो कि बालबच्चाहरू पनि थिए? फेरि तपाईलाई त याद आउँछ होला भन्ने छन्। हो, धेरै समय याद आउँथ्यो, मुस्किलले याद टुट्छ। आफ्नो जीवन त याद रहन्छ। गर्न त हामी शिवबाबाको याद गर्छौँ, तर आफ्नो जीवन वा जुन शास्त्र आदि पढिएको छ त्यो कहाँ भुलिन्छ र? बाबा केवल भन्नुहुन्छ जीवन छँदै भुल, यो धारण गर। तिनीहरूलाई याद गरेमा मोहमा लड्किनेछौ। पहिला यो कुरा सुन, फेरि निर्णय गर। जीवन सधैँ मर्जीवा बन, अरू कसैको कुरा नसुन। हामीले आफ्नो सारा जीवन बताउन सक्छौँ। हो, यो जान्दछौँ अब यो दुनियाँ खत्तम हुँदैछ। सेवा केन्द्रहरू वृद्धि भइरहन्छन्। जसले बाबा मम्मा भन्छन् उनीहरू ब्राह्मण बन्छन्। जब बाबा भन्नुहुन्छ हे आत्माहरू, आत्मा नै बोल्छ। तिमी को हौ? तिमीसँग सोधियो भने झट्ट भन्नेछौ म आत्माले पढ्छु। यो ज्ञान अहिले तिमीलाई मिलेको छ। तिम्रो आत्माले यी अङ्गहरूद्वारा पढ्छ। आत्मा र शरीर दुई छन्। अहिले तिमीलाई थाहा छ आत्माले नै शरीर लिन्छ र छोड्छ, संस्कार धारण गर्छ। हामी आत्माहरू सतयुगमा पुण्य आत्मा थियौँ, अहिले पाप आत्मा छौँ। यो अन्तिम जन्म हो। परमात्मामा जुन ज्ञान छ त्यो अहिले हामी आत्माहरूलाई पढाइरहनु भएको छ। बाँकी सबै मनुष्यहरू घोर अन्धकारमा छन्। शास्त्र आदि सबै भक्ति मार्गका हुन्। त्यसलाई ज्ञान भनिँदैन। ज्ञान दिन र भक्ति हो रात। तिमीले सोध्न सक्छौ गीताको रचयिता को हुनुहुन्छ, उहाँ कहिले आउनुभयो, गीता कहिले लेखियो? बाबाले पनि लेखिरहनुहुन्छ, फेरि त्यसमा विचार गर्नुपर्छ। यसरी नै बुद्धिमा धारण गर्नाले फेरि तिम्रो उन्नति हुँदै जान्छ। बाबा भन्नुहुन्छ मलाई याद गर। बच्चाहरूलाई मालाको रहस्य पनि सम्झाइएको छ। परमपिता परमात्मा बेहदको फूल हुनुहुन्छ। फेरि दुई दाना हुन्, ब्रह्मा सरस्वती। प्रजापिता ब्रह्माद्वारा रचना रचिएको छ। यी हुन् आदिदेव र आदिदेवी। यी हुन् ब्राह्मण जसले स्वर्ग बनाए, त्यसैले यिनीहरूको पूजा हुन्छ। बीचमा यी 8 दाना छन् जो सूर्यवंशी बनेका थिए, धेरै मद्दत गरेका थिए। ज्ञान बुद्धिमा रहनुपर्छ। यो पनि जान्दछौ, वास्तवमा यज्ञमा आहुति दिइन्छ। माताहरूको उन्नतिको लागि बाबाले युक्ति रच्नु भएको छ। बाबा बलि चढे नि, त्यसैले उनको अनुसरण गर। गान्धीलाई पनि जसले मद्दत गरे उनलाई अल्पकालको सुख मिल्यो। ती थिए हदका बाबा, यहाँ हुनुहुन्छ बेहदका बाबा। यहाँ यी बाबाले सबै कुरा माताहरूको चरणमा राखिदिए, त्यसैले यिनी एक नम्बरमा गए। तिमी बच्चाहरूले पुरुषार्थ गर्नु छ। जसले मद्दत गर्छ उनी स्वर्गको मालिक बन्छ। यस्तो कसैले नसम्झिनु हामीले शिव बाबालाई मद्दत गर्छौँ। होइन, शिव बाबाले नै तिमीलाई मद्दत गर्नुहुन्छ। अरे उहाँ त दाता हुनुहुन्छ, तिमीले आफ्नो लागि गर्छौ। तिमी यादमा रह्यौ भने विकर्म विनाश हुन्छ। स्वर्गलाई याद गर्यौ भने स्वर्गमा जान्छौ। बाबा स्वयं भन्नुहुन्छ मन मना भव, नत्र उच्चापद कसरी मिल्छ? हिसाब गर्ने तिम्रो काम हो, मैले दिन्छु, यो कसैले नसम्झिनु। यो शिव बाबाको यज्ञ हो, चल्छ, चलि नै रहन्छ। तिमी सच्चा ब्राह्मणहरूको दिलमा छ। हामीले केवल भारत खण्डमा मात्र होइन, पुरा विश्वमा बाबाको मद्दतद्वारा राज्यको स्थापना गरिरहेका छौँ। हामी फेरि पवित्र बनेर विश्वलाई स्वर्ग बनाएर राज्य गर्नेछौँ। शिव बाबाको मतमा चल्नाले विश्व स्वर्ग बन्छ। त्यसैले याद राख, शिव बाबाले पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ जब ब्राह्मण बन्छौ अनि मात्र देवता सम्प्रदायमा आउँछौ। विकारमा गिर्नाले एकदम सत्यानाश हुन पुग्छ। आफूले आफैमाथि नै कृपाको सट्टा अकृपा गर्छन्, फेरि श्रापित हुन पुग्छन्। म वरदान दिन आएको छु, तर श्रीमतमा नचल्नाले आफूलाई श्रापित गरिदिन्छन्, पद भ्रष्ट हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1, बुद्धिद्वारा सबै कुरा भुल्नको लागि जीवन सधैँ मर्नु छ। एक बाबाको कुरा नै सुन्नु छ। आफ्नो उन्नतिको लागि पुरा बलिहार जानु छ। नम्बर 2, श्रीमतमा चलेर स्वयं माथि कृपा गर्नु छ। सच्चा ब्राह्मण बनेर यज्ञको सम्हाल गर्नु छ। पढाइ राम्रोसँग पढेर उच्च पद लिनु छ। वरदानमा छ सेवालाई बाबाको अगाडि बुद्धिद्वारा अर्पण गरेर स्वयं निश्चिन्त रहने सफलता स्वरूप भव। सेवालाई बाबाको अगाडि बुद्धिद्वारा अर्पण गरेर स्वयं निश्चिन्त रहने सफलता स्वरूप भव। जस्तो सुकै कठिन सेवा भए पनि त्यस सेवालाई बुद्धिद्वारा बाबाको अगाडि अर्पण गरिदेऊ। मैले गरेँ सफलता भएन, यो मैपन नल्याऊ। बाबाको सेवा हो, बाबाले अवश्य गर्नुहुन्छ। बाबालाई अगाडि राख्यौ भने सदा निश्चिन्त रहनेछौ र सफलता पनि मिल्छ। कहिले पनि कमजोर सङ्कल्पको बिउ नराख। यो नसोच सेवा त गरिरहेका छौँ तर बाबाको मद्दत त मिल्दैन, सायद म योग्य छैन। यो पनि व्यर्थ सङ्कल्प हो जसले सफलतालाई टाढा पुर्याइदिन्छ। स्लोगनमा छ, ब्राह्मण कुलको दीपक ऊ नै बन्न सक्छ जसको स्मृतिको ज्योति सधैँ जागेको छ। ब्राह्मण कुलको दीपक ऊ नै बन्न सक्छ जसको स्मृतिको ज्योति सधैँ जागेको छ। ओम शान्ति।